राजालाई भेट्दैमा अनि 15 गतेको घटना चाहिँ राजाले जिम्मा लिनुपर्ने कहाँको चाहिँ नियम हो यो? कसले चाहिँ भन्छ यो 15 गतेको कार्यक्रम राजाले गरेको? के त्यो दुर्गा प्रसाईले भन्दैमा के राजा तानिन्छन् र भने? यदि दुर्गा प्रसाईले भने पनि राजाको पार्टी हो त्यो, राजा कमान्डर हुन् तिनी 15 गतेको, नवराज सुवेदीजी हुन् नि, दुर्गा प्रसाई हुन् नि त्यो दिनको। तर उहाँहरूको पनि आयोजना के थियो भने अबको आगामी चाहिँ कार्यक्रम के के गर्ने भनेर चाहिँ फ्ल्यास गर्ने मिडिया मार्फत होइन। शान्तिपूर्ण त्यो दिन कार्यक्रम थियो अरे तीन कुनेमा रे, के हामी इन्भल्भ छैनौँ राष्ट्रवादी नागरिक समाज। हामीले त 4 दिन अगाडि नै पत्रकार सम्मेलन गरेर यो चाहिँ कमान्डरको अलिक गहिराई बुझ्न कठिन छ अथवा चाहिँ बुझिया थियो भन्दा अगाडि त्यो जिब्रोले जे पनि बोल्छ अलिक गाह्रो छ, यिनीसँग चाहिँ हामी समर्थन गर्नु हुँदैन अहिले नै भनेर हामीले चाहिँ हाम्रो समर्थन छैन भन्यो। तर हामी पनि गएनौँ पनि है, हामी इन्भल्भ छैनौँ। तर पनि त्यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ अध्यक्ष के अरे उपाध्यक्ष रविन्द्र मिश्र र धौल शमशेर राणा लगायतका केही अरू अभियन्ता भाइ बहिनीहरू पनि त्यहाँ चाहिँ एउटा चाहिँ राज्यले बिना कारण शान्तिपूर्ण ढङ्गबाट उत्रिएका मान्छेलाई च्याप च्याप समाउँदै चाहिँ अहिले खोरमा राखेको छ क्या, थुनामा राखेको छ। यो कहाँसम्मको नियम हो भने, यो कहाँसम्मको यिनीहरूको चाहिँ हरकत हो, यो गणतन्त्रको हरकत हो क्या यो? यो भनेको गणतन्त्रको हरकत हो भनिन्छ। गणतन्त्रमा चाहिँ लोकतन्त्र प्रजातन्त्र रे, जनतालाई चाहिँ रैती होइनन् जनता, सबैले आफ्नो वाक स्वतन्त्रता पाउँछ, पाएको छ, पाएको छ। तपाईँले फरक मत राख्दैमा तपाईँलाई चाहिँ जेल राख्ने, तपाईँलाई पक्राउ गर्ने, पत्रकारले छायाङ्कन गर्न नपाउने होइन, कविले चाहिँ कविता पढ्न नपाउने, गीतकारले गीत बनाएर के अरे गाउन नपाउने। पशुपति शर्मालाई अलिकति मैले सम्झेँ, पशुपति शर्माले लुट कान्छा लुट अरू देशमा पाउँदैन नेपालमा छुट भन्ने गीत गाउनु भएको थियो नि, राजनीतिलाई पुरै कोट गर्यो। त्यो गीतलाई चाहिँ हाम्रा वर्तमान महामहिम प्रधानमन्त्रीज्यू केपीजी हुनुहुन्थ्यो त्यति बेला प्रधानमन्त्री, अरिङ्गाल भएर खन्यौ भनेर युथ फोर्सले लाउनु भएको थियो। सारा विरोध आयो दुनियाँबाट, नेपालले विरोध गरे कि गीतकारले गायकले गाउन पाउनुपर्छ, रचना गर्न पाउनुपर्छ भनेर एकदम विरोध आयो नि, त्यो भिडियो चल्यो र उहाँलाई चाहिँ ठाउँको ठाउँ कारबाही गर्ने पनि कुरा चलेको थियो है। यस्ता यस्ता अभिव्यक्ति दिने प्रधानमन्त्री नेपालका जनताले पाउँछौँ, यो हाम्रो दुर्भाग्य हो। अब तपाईँको कार्यक्रम रोक्यो किन डरले? हामी किन रोकिनु? राष्ट्रवादी नागरिक समाज कसरी गयो भने, तपाईँ
तपाईँहरूको कार्यक्रम त सेलाउँदै गयो नि होइन? सहभागिता, जनसहभागिता त निकै वात्तै घट्यो नि
कसरी घट्यो भने राष्ट्रवादी तपाईँ हाम्रो मात्रै भन्ने हो भने राष्ट्रवादी नागरिक समाजको 20 गते यो देशका गणतन्त्रवादी सरकारले कोही नजानु, राजावादी समूहको कार्यक्रममा कोही उपस्थित नहुनु भनेर आह्वानै गरेको थियो।
होइन?
डरले हेर्नुहोस् त कति डराएको जनतासँग भने यी नेताहरू कति डराएको, डराएको शब्द हो नि त त्यो। कोही नजानु भन्दा पनि हामीले सुन्धाराबाट नारायणीसम्म कब्जा गर्न गयौँ नि त र्याली लिएर राष्ट्रवादी।
होइन अब
अब भोलि छ हाम्रो कार्यक्रम सुन्धारामा 12:30 बजे जम्मा भएर त्यहाँबाट र्याली गरेर यहाँ शुभकामना कार्यक्रम हो। तर रोकिएको छैन। त कहाँ रोकियो? राष्ट्रिय प्रजातन्त्र पार्टीको रोकियो, बल्खुमा भयो त।
तर
राजावादी कार्यक्रम रोकिया छैन के? हाम्रो विधिपूर्वक।
सहभागिता हेर्नुहोस् न, 25 गतेको सहभागिता कति, तपाईँहरूको पछिल्ला कार्यक्रमको सहभागिता कति के?
ए तपाईँ पनि कस्तो कुरा सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो भनेको आन्दोलन होइन नि त।
तपाईँ ठ्याक्कै भन्नुहोस् न।
राष्ट्रिय प्रजातन्त्र पार्टीको बागमती सभा, बागमती प्रदेशको सभा, त्यहाँ चाहिँ सीमित व्यक्ति जो जो सेलेक्टेड आउँछ
तपाईँहरू किन यसरी हिंस्रक अराजक हुनुभएको, धमाधम पक्राउ पनि परिरहनु भएको छ तपाईँहरू, भागाभाग छ राजावादीको यतिखेर होइन? सरकारले खोजी गरिरहेको छ, प्रहरी प्रशासनले। राजावादी भन्ने बित्तिकै डराउनु पर्ने भयो, अब हिन्दूवादी भन्ने बित्तिकै डराउनु पर्ने भयो। वीरगन्जमा त कर्फ्यू लगाइरहेको छ अहिले, आज मध्यरातिसम्म कर्फ्यू बढाइएको छ, कर्फ्यूको समय।
हो। हो। अब गणतन्त्रवादी सनातनी धर्म संस्कृतिसँग कति डराएका छन् र नेपालका जनतासँग कति डराएको छन् भने ज्वलन्त उदाहरण हो वीरगन्जको चाहिँ कर्फ्यू। के वीरगन्ज मात्र होइन, तिनकुनेमा पनि त कर्फ्यू लाग्यो नि, कुरा गर्नुहुन्छ र त्यहाँ चाहिँ कर्फ्यू लाग्यो।
हो हो हो। काठमाडौँ पछि अब तराईमा कर्फ्यू लाग्ने अवस्था आयो, यो अवस्था कसरी आयो क्या?
अब
तपाईँहरू किन यसरी हिंस्रक आन्दोलन गरिरहनु भएको छ?
75 हामीले होइन भने के तपाईँहरू भन्नुहुन्छ? जसले राज्यले चाहिँ दमन गरेपछि तपाईँलाई हान्ने, तपाईँ चुप लाग्ने, तपाईँको एक गालामा चर्कन दिएपछि दुईटा गाला सहन्छ क्या मान्छेले, दुईटा चर्कन, तर तेस्रो चर्कन सहँदैन, उसले पनि त एक्सन लिन्छ नि। के कुरा गर्नुहुन्छ? तपाईँ दमन गर्ने, तपाईँ निरङ्कुश बन्ने, तपाईँ चाहिँ लोकतन्त्रको उपहास चाहिँ गर्ने, तपाईँ प्रजातन्त्र गणतन्त्रको रटना गर्ने, तर तपाईँ जनतालाई वाक स्वतन्त्रतालाई चाहिँ के अरे रोक्ने प्रयास गर्ने, जनताको चाहिँ भावनालाई कुल्चिने प्रयास गर्ने, अनि चाहिँ त्यो चाहिँ कति कति दिन चाहिँ रोक्छ भने त्यसको चाहिँ पराकाष्ठा नाग्छ। अहिलेको यो व्यक्तिगत तन्त्र हो, यो चाहिँ अहिले भन्ने हो भने नेतातन्त्र हो। यो
तपाईँहरू भन्नुहुन्छ नि देशमा आगो लाउने, आगो लाउने, यही हो तपाईँहरूले 15 गते तिनकुनेको वीरगन्जको हिजोको आगो, यही हो तपाईँहरूले भन्नुभएको आगो?
हामीले लाउँदैन, हामीले आगो लाउँदैनौँ। आगो लाउने माओवादी हो।
आगो बल्छ, आगो बल्छ भनेर भन्नुहुन्छ नि तपाईँहरू।
वैचारिक आगो बल्छ। हेर्नुहोस्, वैचारिक आगो बल्छ, बलिरहेछ त। विचार, माओसेतुङको विचार, एउटै व्यक्तिले निकालेको विचार सारा चाइना अहिले विश्वलाई टक्कर दिने चाइना भयो माओसेतुङको विचार भनेपछि होइन। लेनिनको विचार पनि अहिले चाहिँ यिनीहरू चाहिँ लेनिन मरेर बिचरा खरानी भए बोकेर देश लुटिरहेछन्, माओको विचार बोकेर देश लुटेका छन् होइन। यो विचार हो, राष्ट्रवादी विचारको आगो यति दन्केको छ, एउटै हनुमानले श्रीलङ्का जलाएर सीता ल्याएको उदाहरण बिर्से?
तपाईँहरू नि ठाउँ ठाउँ जलाउन थाल्नुभयो क्या, तिनकुने जलाउनु भयो, वीरगञ्ज जलाउन थाल्नुभयो, तराईमा पनि हिमाली भेगमा बाँकी छ।
नो नो, हामीले जलाएका छैनौँ, कहिले जलाइँदैन। राष्ट्रवादी नागरिक समाजले जलाएको छैन, जलाउने छैन।
अब
हामीले रगत पनि हेर्न चाहँदैनौँ, आगो पनि हेर्न चाहँदैनौँ।
प्रहरीको हेर्नुहोस् बिचरा दाँतै झारिदिएको छ, प्रहरी प्रशासनले ढुङ्गा मुढा गरेको छ।
ए मैले अघि नै भने नि, प्रहरी हाम्रा भाइ भतिजा, तपाईँको घरको परिवार हो, मेरो पनि छ नि त प्रहरीमा, हाम्रो घरको छ, हाम्रै सन्तान होइनन्। त्यो राज्यका क्रूर नेताहरूले किन चाहिँ प्रहरीलाई यस्तो बनाउँछन् बेला बेला? 46 सालमा पनि त बाँधेर ठेलामा राखेर प्रहरीलाई मार्ने काम भएको थियो कि थिएन?
अहिले पनि तपाईँहरू त्यही गर्दै हुनुहुन्छ नि, त्यही क्रियाकलाप दोहोऱ्याउँदै हुनुहुन्छ।
46 सालको आन्दोलनमा। हामी त्यस्तो चाहँदैनौँ। राष्ट्रवादीले, राजावादी अथवा राष्ट्रवादी जनताले त्यस्तो अप्रिय घटना घटाउन चाहँदैन कि राज्य क्रूर हुन्छ भनेको के? तपाईँ एउटा चाहिँ फरक विचार राखेर चोकमा जाने, घरमा जाने, जनताको घर दैलोमा जाने, सङ्गठन गर्ने होइन, आफ्ना विचारलाई चाहिँ पोख्ने, ठुलो सङ्गठन बनाउने, चुनाव लड्ने अथवा चाहिँ त्यत्तिकै विचार पोखेर आफ्नो पक्षमा जनता ल्याउने, आफ्नो पक्षमा मत पुरा चाहिँ बढी मत बनाएर चाहिँ जित्ने सबैलाई अधिकार छ। कुनै पनि संसारको कानुनमा यो एकतन्त्रीय शासन होइन नि त नेपालको, यो राणा शासन होइन के भन्नलाई प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भन्छन्। खै त राजावादी भन्ने बित्तिकै यिनीहरूलाई 205 डिग्रीको ज्वरो किन आइरहेछ? फरक मत राख्नै नहुने, फरक चाहिँ सङ्गठन खोल्नै नहुने, फरक विचार चाहिँ प्रस्तुत गर्नै नहुने, कति डराएको भने गणतन्त्रमा किन डराएको थाहा छ?
तर शान्तिपूर्ण तरिकाले गर्न पाउनुभयो तपाईँले, संविधानले त्यो अधिकार दिएको छ क्या तपाईँहरूलाई।
ए सुन्नुहोस् सुन्नुहोस्, राजाका पालामा पनि माओवादीले बन्दुक उठाएको थियो नि त, राजा संवैधानिक हुँदा बन्दुक बोकेर जनता मारेका थिए, ब्याङ्क लुटेका थिए, राजाले बनाइदिएका स्वास्थ्य चौकीमा चाहिँ आगो लगाएका थिए, जनतालाई पढ्न पाउने गरिबका छोराछोरी त बोर्डिङ पढ्न पाउँदैन थिए। राजाले बनाइदिएका स्कुल, राजाका पालामा बनेका स्कुलहरू भत्काएका थिए, जलाएका थिए। माओवादीले हो त्यस्तो गरेको, राजावादीले गर्न जान्दैन के। पक्नु वारी र पारी जाने त्यहाँ राजा तर्दैन थिए कि पुल वारी पारी जनता तर्थे, गरिब जनता गाउँका निमुखा, ती हुम्ला जुम्ला, ती पश्चिमका, ती चारै किनाराका, चारै हाम्रो 75 जिल्लाको जहाँ दुर्गम जिल्ला छ त्यहाँको जनता खोला वारी पारी गर्नको लागि पुल बनाइदिएका थिए। ती पुल भत्काउने काम कसले गर्यो? माओवादीले होइन? अनि ब्याङ्क लुट्ने काम माओवादीले गरेन, आगो लाउने काम माओवादीले गरेन, मास्टरलाई चाहिँ चन्दा दिएन भनेर चिरा चिरा पारेर नुन खुर्सानीलाई रुखमा टाँगेर घिसारेर जङ्गल लगेर टाँगेर मार्ने काम माओवादीले गरेन, अनि गाविसका चाहिँ मान्छे भागाभाग गर्ने काम चन्दा दिएन भनेर मार्ने धम्की दिएर माओवादीले गरेन, स्कुल पढ्ने केटाकेटीहरूलाई 9 कक्षा 10 कक्षा 8 घन्टा पढ्नेलाई बुर्जुवा शिक्षा पढ्नु हुँदैन, ए भारतको विस्तारवाद अमेरिकाको साम्राज्यवाद अन्त्य गर्नुपर्छ आउनुहोस् भनेर माओवादीले लगे होइन।
ठिक छ, ठिक छ।
बाल अधिकार हनन गर्यो, पढ्ने अधिकार चाहिँ हनन गर्यो के। त्यो यिनीहरूको विगत हेर्नुहोस् न,
अब यो बिचमा राजालाई पक्राउ गर्ने अथवा चाहिँ समितिमा डाकेर संसदमा डाकेर चाहिँ जवाफ लिने भन्ने जुन किसिमको बहस छेडिएको छ यतिखेर दलका नेताहरूले यो विषय उठाइरहँदाखेरि यो बिचमा दरबार हत्याकाण्डको मास्टरमाइन्ड भनेर आरोप पनि लाग्यो, पासपोर्ट रद्द गर्ने कुरा आयो, सुरक्षा कटौती कार्यान्वयनमा आयो होइन।
यो कातरपन हो, कातरपन हो। ए यो त्यो हो
यो बिचमा नयाँ वर्षको सम्बोधन आउँछ कि आउँदैन होला त? प्रत्येक वर्ष आउँदै थियो नि, यसपटक यी विषयहरूको खण्डनसहित सम्बोधन आउला?
होइन, सुन्नुहोस्, आउँछ पक्का, एकदम कडा आउनुपर्छ। अब जस्तो पोखरामा छ नि, देशमा चाहिँ अब हामी मिलेर सबै मिलेर काम गर्नुपर्छ, साथ दिनुहोस् भन्ने आयो नि।
जनतालाई साथ दिनुहोस् भन्दाखेरि 15 गतेको घटना घट्यो,
नो, 15 गते घटना राजाले घटाएन। यस्ता कुरा चाहिँ यस्ता चाहिँ यो अफवाह फैलाउने काम मिडियाबाट पनि नहोस्।
नेताहरूले भनिरहेका छन्। हामीले
नेताहरूले त के के भन्छन्, बालुवाटार बेचेर ललिता निवास खाने, आइल निगमको पैसा पचाउने, वाइट बडीको पैसा पचाउने, राजा वीरेन्द्रको सम्पत्तिमा चाहिँ धुलीराम गर्नेहरू होइन, नारायणीटी चाहिँ डिस्को लगाइदिनलाई तयार हुनेहरू, यो देशका युवा भुटानी बनाएर बेच्नेहरू, गिरिबन्धु टीका नायकीहरूले जे भने पनि हुने हो र भने अब जनता त्यति लाटा छैनन् के मित्र। राजाले 15 गते घटाएको घटनै होइन के, त्यो राजावादीले पनि होइन, त्यो राज्यको दमन हो। कस्तो कुरा गर्नुहुन्छ? राज्यको घुसपैठ हो, त्यो षड्यन्त्र हो, के कुरा गर्नुहुन्छ? त्यहाँ छानबिन समेत किन बनायो? राज्य कहाँ छ? राज्य मर्या हो? मेरो प्रश्न छ राज्यलाई, गृहमन्त्रीलाई म आग्रह गर्न चाहन्छु, गृहमन्त्रीजी तपाईँ गृहमन्त्री हो, तर त्यो एकतर्फी चाहिँ त्यो रिपोर्ट लिन पाइँदैन। तीन कुनेको घटनामा सत्य तथ्य छानबिन न्यायालयका चाहिँ न्यायाधीशहरूको चाहिँ नेतृत्वमा होइन, नागरिक समाज र मानव अधिकार लगायतका हामी जस्ता हामीलाई राख्नु पर्यो नि समितिमा, हामीलाई छानबिन समितिमा मलाई राख, मलाई तपाईँहरू सक्नुहुन्न भने मलाई राख्नुहोस्।
ठिक छ, कस्तो सम्बोधन आउला यसपटक?
सुन्नुहोस्, सम्बोधनको कुरामा आउँदैछु।
अलि फागुन 7 फागुन
छानबिन समिति किन बनाएन राज्यले? किन राजालाई दोष दिने? किन राजाबालाई? पहिला छानबिन समिति बनाओस्, निष्पक्ष है। फेरि पार्टीका भर्ती गरेपछि हुँदैन है। फेरि किन डरायो राज्य? छानबिन समिति बनाएर व्यक्तिका घर जलेका छन्, त्यो साँच्चै दुर्घटना भएकै हो, त्यसमा म सहमत छु। दुईजना व्यक्तिको ज्यान गयो, पत्रकार शुद्ध मारिए, एउटा आन्दोलनकारी भन्ने भाइ पनि मारिए, होइन? कति घाइते हो, प्रहरीहरू घाइते भएन, ती हाम्रा भाइ भतिजा होइनन्।
हो,
त्यो कार्यक्रमै त्यस्तो थिएन के, प्रहरीलाई हान्ने कार्यक्रमै होइन। राजावादीले त्यो जानेकै छैन, गर्ने पनि होइन, अब पनि हामी गर्दैनौँ, हामीले कहिले गरेका छैन, हामी गर्न पनि गर्दैनौँ।
म एकजना सांसदले त हतियार उठाउन तयार भनेर भन्नुभयो ज्ञानेन्द्र शाहीले।
सुन्नुहोस्, अन्तिममा
प्रकाश चन्द्र लोहनीले त हाम्रो आन्दोलन शान्तिपूर्ण पनि हुनसक्छ, हिंस्रक हुनसक्छ भनेर चेतावनी दिइरहेको छ।
भएन भने राइट, ए सुन्नुहोस् चेतावनीको कुरा, ए तपाईँले चाहिँ बन्दुक बोकेर 17,000 18,000 मान्छे मारेर देश लुटेर देशका युवा बेच्न हुने, अनि हामीले चाहिँ यो देश बनाउने घरको अभिभावकलाई 5 बुँदे सहमति गरेर संसद पुनर्स्थापना गरेर जनताको रगत म हेर्न चाहदिनँ, होइन? हाम्रोभन्दा बढी शान्ति सुरक्षा विकास देऊ, देशमा अमन चैन देऊ, होइन? विदेशी कूटनीति राजनीतिलाई चाहिँ एउटा सबल बनाऊ, राजनीति स्थायित्व ल्याऊ र हाम्रोभन्दा जनतालाई सुखी शान्त बनाऊ, गरी खाऊ भनेर हाँसी हाँसी संसद पुनर्स्थापना गिरिजाबाबुलाई प्रधानमन्त्री बनाउने राजा, त्यस्तो चाहिँ उदारवादी प्रजातान्त्रिक राजालाई चाहिँ अनेक दोष लाउने। राजाले चाहेको बेला त्यो चाहेको भए सेनापतिले भनेका थिए वरिपरि सिसी क्यामेरा राख्छु सरकार, म गोलीको शिकार बनाउँछु, अन्तर्राष्ट्रिय लमा म लड्छु सेनाको तर्फबाट, तर चाहिँ छोड्नु हुँदैन, कर्फ्यू लाएर पनि यिनीहरूलाई सबैलाई मारिदिन्छु भने भन्ने कुरा भएको थियो। त नेपाली मारेर म यो गद्दीमा बस्न चाहदिनँ। हाम्रो के अरे एउटा सावंशी इतिहास छ, कर्ण सिंह आएर पनि भने हो नि,
अनि ठिक छ, यो विषय तपाईँले बारम्बार उठाइसक्नुभयो।
तर चाहिँ बारम्बार होइन, यिनीहरूले सही कुरा किन गर्दैन भने
अब तपाईँहरूको 15 गतेको कार्यक्रम भनौँ 25 गते यता तपाईँहरू असफल हुनुभयो।
तपाईँहरू होइन के, सुन्नुहोस् न, हामी असफल होइन, हामी सफल हौँ, हामी सफल हौँ।
तपाईँहरू असफल भइसकेपछि आन्दोलन मार्फत तपाईँहरू राजालाई पुनर्स्थापना गर्न सक्दैनौ भन्नेमा तपाईँहरू ढुक्क भइसकेपछि अब तपाईँहरूको प्लान बी भनेको चाहिँ सशस्त्र विद्रोह हो।
असफल त को भयो? यस्तो कुरा सन्दीपजी तपाईँले चाहिँ अझ गाली खाने कुरा गर्नुभयो, कुनै सपोर्टरले धेरै पत्रकार कस्तो होलान् भन्लान्, नभन्नुहोस् है, यो सोध्नुपर्छ। जुन लोहनीजीको पक्नुहोस्,
तपाईँहरूको प्लान बी भनेको सशस्त्र विद्रोह हो। अब
सुन्नुहोस्, राज्यले मैले बेला बेला भनेको छु, नै नै हामी हिंसा चाहँदैनौँ, यो बुद्ध जन्मेको देश हो, यो पशुपतिनाथको देश हो।
माओवादीको लाइनमा हो तपाईँहरू। तर नेताहरूको बारम्बार किन यस्ता अभिव्यक्ति आइरहेका छन् तपाईँको नेताहरूको?
हाम्रा नेता होइनन्, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुन्, तर भनौँ त्यो पार्टीका जति समर्थक छन् सबैका नेता हुन्।
तपाईँहरूको पनि आउँछ नि बेला बेला, हामी हतियार उठाउन पछि पर्दैनौँ भने हो।
मैले पनि भन्ने गरेको छु, सुन्नुहोस्, राज्यले बाध्य बनायो भने, राज्यले चाहिँ एउटा चाहिँ गन्तव्यहीन गतिमा गइराख्यो भने, जनताको आवाज कुल्चिने प्रयास गरिराख्यो भने, देश बेचेर देशलाई चाहिँ टाट पल्टाउने काम गरिराख्यो भने मानेन, जनताको मेन जनताको आवाज सुनेन भने जनता नै प्रभु भन्छ नि, जनता नै हो नि त। लोकतन्त्र प्रजातन्त्र जे भने जनताको चाहिँ अभिमतलाई कुल्चिने प्रयास गर्यो भने अन्तिममा तिमीहरू पनि अब हुँदैन, बन्दुक बोक, तिमीहरूले हतियारै बोक्नुपर्छ भने त्यति बेला विचार गर्नुपर्छ के। तर पुलिस मार्ने होइन भने, कर्मचारी मार्ने होइन, होइन, कुनै चिज डराउने होइन, जलाउने होइन, होइन, हिंसा गर्ने होइन, वैचारिक बन्दुक चाहिँ बोक्नुपर्छ पहिला। विचारले नै बन्दुक बनाउँछ, विचारले नै बन्दुकलाई बिसाउने काम गर्छ, बुझ्नुभयो? हामीसँग त्यस्तो विचार छ।
तपाईँहरू तयारी अवस्थामा अब कस्तो सम्बोधन आउला त आज राजाबाट?
आज त राम्रो आउँछ नि झन्, यो जनताले चाहेको आउनु परेन।
आरोपहरूको खण्डन आउला?
यत्र आरोप लगाइरहेछन् हुनु खानुका यी टपटुङ्गाहरू, यी डरले हुन् फेरि। यी यिनीहरूलाई के को डर छ कि सन्दीपजी? म यिनीहरूलाई नै आग्रह गर्न चाहन्छु, काङ्ग्रेस, एमाले, माओवादी, तराईवादी दलका मान्छेहरू, त्यो दलभित्रका भोटरहरू, त्यो कार्यकर्ता नेता धेरै राम्रा मान्छे पनि छ, यिनका भविष्यमाथि किन कालो बादल मडारिने काम भएको छ? ती दुई चारजना मुठीभरका केही नाइकेहरूले चाहिँ बिगो गर्दैमा अरू अरू पार्टीको भविष्य किन निर्क्यौलमा चाहिँ ल्याउन खोजेका छैन? किन चाहिँ भविष्यलाई चाहिँ के भन्छ नि, भविष्यलाई चाहिँ एउटा सुरक्षित गर्न खोजेका होइनन् यी नेताहरूले? किन डराएको भने 5 बुँदे सहमति खुरुकमा फर्क्यौ न।
खोइ त्यो 5 बुँदे सहमतिको स्पष्ट खाका आउँछ मौखिक रूपमा अब राजाबाट? तपाईँले भन्ने गरेको 5 बुँदे
राजाका सचिवले, सम्पादकीय सचिवले यो एक वर्ष अगाडि नै स्पष्ट भनिसक्नुभयो, फणेन्द्र पाठकले होइन, फणी भन्नुभयो।
हो।
अब यिनीहरूको किन चाहिँ यिनीहरू फेरि यिनी बक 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 गरेर आउनु भने अब यिनीहरूले के सोचे होला, मिडिया हाम्रो हातमा छ होइन, राज्यका सारा जति निकाय छ हाम्रो हातमा छ, न्यायालय हाम्रो हो भनौँ न, संसद हाम्रो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हाम्रो हो, अनि हाम्रो एक छत्र छाया चल्ला र जनता चाहिँ निरीह जनता, गरिब जनता, बोल्न नसक्ने असहाय जनता भनौँ न, एउटा चाहिँ राज्यबाट पछाडि पारेको जनता जहिले नि यिनलाई जे भने नि हुन्छ, जसो गरे नि हुन्छ, जनता चुप लाग्लान् भने होलान्। तर मलाई होइन यो कुरा सोध्ने, यी अहिलेका गणतन्त्रवादी नायकहरूले ऊ हुम्ला जुम्ला कालीकोटका यी तराईका एकदमै दुर्गमका फुसको छाप्रोमा बस्ने जनतालाई सोधिदिनुहोस्, राजा ठिक कि केपीजी ठिक कि प्रचण्डे ठिक कि को ठिक भनेर सोद्धा एउटा क नपरेका आमा 90-95 वर्ष बोल्नै नसक्ने बुढापाकाले पनि राजा ठिक राजा ठिक भन्छन् के। बच्चाले बोल्न नजान्ने जसले राजा भन्ने थाहै छैन उसले पनि राजा ठिक भन्छ। भन्नुको अर्थ त्यस्तो जनभावना बुझ्नुभयो, करोडौँ मान्छेको चाहिँ मनमा राजा, राजा बिना देश रहँदैन भन्ने भइसक्यो। त्यही भएर डराएर यिनीहरू नाना थरी कुरा ए भन्दै जाऊ भन्दै जाऊ, केही लछार पाटो लाग्दैन।
संसदमा डाक्न सक्दैन सरकारले, संसदमा डाक्न सक्दैन।
पहिला डाकेर हेर त तिमीहरूको हालत जनताले कस्तो गर्छन्। एयरपोर्टमा जाने काङ्ग्रेसलाई भोट दिने, एमालेलाई, माओवादीलाई, तराईवादीलाई भोट दिने जनता गएका हुन् राजालाई चाहिँ आह्वान गर्न, राजाले देश बचाउनु पर्यो भनेर।
कुन जनता के?
त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रवादी नागरिक समाज मात्र हामी मात्र होइनौँ, त्यहाँ चाहिँ सबै दललाई भोट दिने यिनीहरूसँग वाक्क दिक्क भएर देशभक्त नेपाली गएका हुन्। काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, तराई दलका सबै जनता हुन् के। कस्ता कुरा गर्नुहुन्छ? त्यो सबैको त्यो राष्ट्रिय झन्डा थियो। त्यहाँ चाहिँ राष्ट्रको नायक भनेको देश बचाउने अभिभावक थियो, घरको बुवा भने हुन्छ नि। मूर्ख छोरालाई पनि मेरो छोरा भन्नलाई चाहिँ एउटा चाहिँ गर्व गर्ने बाउ गएका थिए के, त्यहाँ नेतृत्व थियो के हो। यस कारणले यिनीहरूले आफूसँग जनता छन् भन्छन्,
त ठिक छ, तपाईँहरू राजा फर्काउन चाहनुहुन्छ, राजालाई नै राजालाई अफर आइसक्यो क्या।
देशले चाहन्छ।
विश्वप्रकाश शर्माले त श्रीपे चुनाव चिन्ह लिनु, दुई तिहाई ल्याएर देखाउनु अनि व्यवस्था परिवर्तन गरेर राजा बनेर गद्दीमा बस्नु भनेर भनिसक्नुभयो, बारम्बार भनिरहनु भएको छ उहाँले।
हे भगवान, यहाँ हेर्नु न, ए राजाले दुई तिहाई ल्याउने हो र भने राजाले त नेपाल बनाएको के, नेपालमा अहिले चाहिँ राजनीति गरेर भ्रष्टाचार गरेर लुट मचाउन पाइरहेको छु। यो देश बनाएको, यो देश बनाउने सन्तान हुन्। उनले राजनीति त्यो तल हैसियतमा झर्दैन। तिमीहरूले पार्टीकोले के लछार पाटो लायो? 30 वर्ष 36 वर्ष खायौ त प्रजातन्त्रमा।
अनि ठिक छ त, तपाईँले अघि भन्नुभयो हामीसँग जनताको साथ छन्, प्रचण्डले पनि भन्नुभएको छ क्या, हिजो अभिव्यक्ति दिनुभएको छ उहाँले, एउटा टेलिभिजन अन्तर्वार्तामा उहाँले भन्नुभएको छ 1 करोड करोडौँ जनताले राजा चाह्यो भने त आउँछन् भनेर, करोडौँ जनताले चाहेका छैनन् नि त। मतलब
ए बेला बेला प्रचण्डको जिब्रो फेरि एक सही पनि आउँछ क्या। बेला बेला प्रचण्डले आफैले के भन्छन् थाहा छ? त्यो धेरै मान्छे मारेर त्यो रगत बौला हो कि उनी जानुन् बिचरा। म बेला बेला भन्छु प्रचण्डजी यहाँ हेर्नुहोस् न,
कहाँ मान्छे मारेको? हिजो भने 17,000 मार्न त परेको, मैले एकजनालाई पनि पिटेको छैन।
नै सुन्नुहोस्, हो उसो भए 15 गतेको नाइके दुर्गा र चाहिँ त्यो दरबारतिर लान्छना लाउने काम झुटा कुरा गरिरहेछन् नि। नाइके त भनौँ न कमान्डर त दुर्गा र त्यो हाम्रो सुवेदीजी हुन्। उसो भए चाहिँ त्यो 17-10 वर्ष द्वन्द्वको नाइके को हो त? को त्यो लडाकु भाइ हो?
सुप्रिम कमान्डर त प्रचण्ड हुन्।
हो, किन दुर्गालाई चाहिँ हतगढ लायो त उसो भए? किन चाहिँ नवराजलाई चाहिँ घरमा चाहिँ नजरबन्दमा राखेको थियो सरकारले, अनि प्रचण्डलाई चाहिँ राख्न नहुने? 17,000 मान्छेको ज्यान लिनेको नाइके त ऊ होइन। अरे 5,000को जिम्मा लिन्छु भने म प्रचण्डको सही कुरातिर आउँदै तपाईँले विगत जोडिदिनु पऱ्यो मात्रै भने।
ठिक छ त ल,
सुन्नुहोस्, प्रचण्डजी बेला बेला सही कुरा गर्नुहुन्छ। उहाँले एकचोटि भन्नुभएको थियो के, दरबार हत्याकाण्ड र मदन भण्डारी काण्ड र सिआइले गरेको हो भनेर उहाँ प्रधानमन्त्री हुँदै बोल्नु भएको थियो, हो कि होइन? ल पख्नुहोस्, कार्यकारी हुँदा फेरि उहाँले अर्को कुरा गर्नुभयो, हामीले ल्याएको यो राष्ट्रपति व्यवस्था भन्दा त राजा हुँदा कति शान, कति मान, कति सम्मान, कति इज्जत विदेशमा स्वदेशमा, यी हामीले ल्याएको व्यवस्था भनेर आफैले लोप पखाउनु भएको थियो। यो ठिक भएन भन्नुभएको थियो। यसको मतलब है, मैले तपाईँलाई बेला बेला दक्षिण एसियाको सही राष्ट्रवादी कम्युनिस्ट ट्र्याक जोडेको थिएँ क्या, अहिले भने पनि सही हो।
यो बिचमा तपाईँले ठिक छ, अब तपाईँहरूसँग करोडौँ करोडौँ जनता, प्राय सबै नेताहरू तयार छन्, ठिक छ, जनताले चाह्यो भने।
यहाँ हेर्नुहोस्,
अब त एकछिन जुन किसिमले तपाईँहरू आन्दोलन गर्ने भनिरहनु भएको छ यता,
आन्दोलन अहिले भएको छैन, अब हुन्छ, तयारी भइरहेछ। आन्दोलन त्यसरी एक दिनमा हुँदैन के, आन्दोलनको खाका कोर्नुपर्छ, सिस्टम हुनुपर्छ, प्रणाली हुनुपर्छ।
त्यो त यता तपाईँले दक्षिण एसियाको राजनीतिको कुरा जोडिरहनु खोज्दाखेरि चाहिँ शेरबहादुर देउवाले हिजो फेरि आफ्नो बोली सच्याउनु भयो नि, योगी आदित्यनाथसँग भेटघाट, योगी आदित्यनाथ राजदूत कहाँ पुगेर त्यो राज संस्थाको बारेमा हामीले त्यो केही गरेको छैन, हाम्रो हात छैन भनेको कुरा चाहिँ गलत रहेछ, मैले गलत सूचना पाएँ भनेर हिजो फेरि शेरबहादुर देउवाले बोल्नुभयो। भने के हुँदैछ खासमा दक्षिण एसियाको राजनीति अनि इन्डियाका मिडियाहरू किन यसरी आक्रामक ढङ्गले काठमाडौँलाई सेल्टर बनाएर बसिरहेका छन् यतिखेर?
यो हेर्नु, मैले तपाईँलाई भनेको थिएँ दक्षिण एसियाको लाइनको राजनीतिमा राष्ट्रवादी नेपाल हो अब परिवर्तन हुने व्यवस्था, यो चाहिँ आइसक्यो। व्यवस्था मात्रै होइन, अवस्था परिवर्तन हुँदैछ। तर त्यो लाइन अब बङ्गलादेश, श्रीलङ्का विभिन्न ठाउँ हुँदाहुँदै नेपालमा आएको हो है। अब नेपालमा चाहिँ अब शेरबहादुर देउपा बीपी धारको राजनीति पोलेर खानु हुँदैन, आफ्नो सिद्धान्त पोलेर खानु हुँदैन, सही ट्र्याकमा आउनुपर्छ, मेरो आग्रह हो सधैँ होइन। र शेखर कोइरालाको यति बेलाको जुन गतिविधि छ, जुन उहाँको चाहिँ भनौँ न मुभमेन्ट छ, त्यो हेर्दा चाहिँ बीपी लाइनमा उहाँ चाहिँ आइसकेको पनि हामीलाई चाहिँ एउटा आभास भएको छ भनौँ, जनताले त्यो भनेका छन्। र अब यसभित्र पनि एमालेभित्र मदन भण्डारी लाइन र मनमोहन अधिकारी लाइन, रोयलिस्ट कम्युनिस्ट लाइन चाहिँ डिक्लेयर हुन्छ है। जस्तो बालेनको कित्ता छुट्यो नि अस्ति, बालेनको कित्ता छुट्यो नि, सबैले भ्रम गरेका थिए र भ्रम सिर्जनाको अनुसार राष्ट्रिय झन्डा बोके यी चाहिँ स्वतन्त्र हुन्, यी राष्ट्रवादी युवा हुन् भनेर जसरी हामी जस्ता मान्छेहरूले भनौँ पढ लेखेका भनौँ काठमाडौँवासीले उनलाई मेयर बनाएको थिए नि, चिठी लेख्ने काम भयो नि उसका हातमा, त्यहाँबाट उहाँ चाहिँ गिर्नुभयो नि। युवाले नै जवाब दिए कि पैसा उठाएर पोल्यान्डमा नेपाली युवाले, त्यो युवाले भोट दिएका थिए, भोट दियो भनेको थिए आमा बाउलाई, जवाब दिइसके बालेनलाई। हामीले बढी भन्नु चाहिँ त्यो चस्मा र दारीलाई भोट दिए होइन, उहाँको चाहिँ राष्ट्रवादी झन्डा, राष्ट्रिय झन्डा।
होइन, बालेन शाहको स्ट्याटसमा धेरै सकारात्मक प्रतिक्रिया आउँथ्यो।
सुन्नुहोस्, कित्ता छुट्यो आइरहेछ
हिजो मेरो माया लाग्छ भनेर एउटा स्ट्याटस लेखेँ, त्यसमा धेरै नकारात्मक प्रतिक्रिया आयो, अहिले त्यो पोस्ट हट्यो पनि।
अहिले। सुन्नुहोस्, अहिले सबैभन्दा आँखाको तगारो युवाहरूको सामाजिक सञ्जालमा बालेन शाह, तपाईँ मान्नुहुन्छ? किनभने उहाँ चुक्नुभयो नि त, कित्ता छुट्याइदिनु भयो क्या जनताले नबुझ्दै, भ्रममा थियो नि त नेपाली जनता, कतै यो राष्ट्रवादी युवा राम्रो गर्छ कि। तर हर्क साङपाङको अहिले पनि आफ्नो स्थान छ नि, ठिक ठाउँमा छ, पोजिसनमा छ। उहाँ गणतन्त्रवादी हुनु डाइरेक्ट भन्नुभयो, एकदम देखिने राम्रो कुरा।
तर हो
तर उहाँले के भन्नुभयो थाहा छ? करोडौँ जनताले राजालाई पनि म फेरि मान्दैन पनि भन्दैन, एकदम स्वागत गर्छु, राम्रो हो। त्यस्तो हो कि नेता, नेता त्यस्तो हो के? बालेन शाह जो टपट्टे यो देखियो नि त, मान्छेले गजडी भन्थ्यो, मैले विरोध गर्थेँ या भने अलिकति त्यो पारा देखाउनु भयो क्या, आफ्नै ठाउँमा झर्नुभयो बालेन शाह, यति भनौँ धेरै भन्न भनौँ, उहाँ आफ्नै ठाउँमा जहाँ हुनुहुन्थ्यो त्यहीँ आउनुभयो क्या, त्यही बिन्दुमा आउनुभयो, अङ्क थपिँदैन। अब यो कित्ता काट भएर अब आन्दोलन हुन्छ है। त्यसमा चाहिँ राष्ट्रवादी नागरिक समाज, सिपी मैनाली, म बार बार मोहन वैद्य, ऊ नेमकिपाका अध्यक्ष लगायतका ती राष्ट्रवादी हुन् नि कम्युनिस्ट, उहाँले नाइ भने पनि शेखर कोइराला जति हामी राष्ट्रवादी प्रजातान्त्रिक धार होइन, कम्युनिस्ट धार, रोयलिस्ट र देशभक्त नेपाली जनता सबै एकै ठाउँमा आउँछ। त्यसमा चारवटै सुरक्षा निकायले पनि बल प्रयोग गर्ने नै होइन मित्र, उहाँहरू पनि राष्ट्रिय झन्डाको सम्मान गर्न आउनुहुन्छ। त्यो बुट बजारेर राष्ट्रवाद जिन्दाबाद भन्नै पर्छ, त्यो भन्नै पर्छ। नेताहरू 5 बुँदेमा गएनन् भने त्यस्तो आन्दोलन, त्यसमा 12 भाइ मिडियालाई पनि चुली निम्तो अहिले नै छ। देश जोगाउन मिडियाको पनि ठुलो चाहिँ महत्त्व र काम छ, देशको एउटा खम्बा हो। तपाईँहरू पनि आफ्ना सन्ततिको भविष्यको लागि सोचिदिनुहोस्, आग्रह गर्न चाहन्छु। त्यो आन्दोलन हुन्छ, शान्तिपूर्ण हुन्छ, त्यसको लागि खाका कोरिन्छ, प्रणाली हुन्छ, सिस्टम हुन्छ, कसको कसरी इन्भल्भता हुने र आन्दोलनले कति चाहिँ सम्म पर जाने, के के गर्ने भन्ने सबै कुरा कोरेर हुन्छ। त्यो आन्दोलनमा हावाको भरमा, हाउडेको भरमा, व्यक्तिगत इगोको भरमा 15 गतेको काम चाहिँ दुर्गा प्रसाईले आफै भनेको कुरा सापटी लिउँ। केपी र मेरो लडाइँ भन्नुहुन्थ्यो कि योभन्दा पहिला पक्राउ पर्ने बेला, यो केपी र मेरो लडाइँ अरू के होइन भन्नुहुन्थ्यो। 15 गते पनि त्यही हो के, अरू के होइन, उहाँहरूको व्यक्तिगत इगो साध्या मात्रै हो। केपीजीसँग राज्य थियो, दुर्गा प्रसाईसँग थुतुनो थियो, त्यो मुखले जे पनि बोले उनीसँग राज्य थियो, प्रयोग गरे, कुरा त्यति त हो। खै त्यही भएर समिति बनाएनन् कि जस्तो लाग्छ।
अनि ठिक छ। अब राष्ट्रिय झन्डा बोकेर आउनुहोस् भन्नुभयो, गगन थापाले त हिजो भन्नुभयो नि राष्ट्रिय झन्डा त हाम्रो हो, मण्डलीहरूले बोकेर हाम्रो भन्न थाल्यो भने।
आमामामामा, त्यो गगन थापा कुन कुन भूमिमा जन्मियो? ए तिम्रो मात्र नेपाल हो, गगन थापाको नेपाल हो यो के भनिदिनु पर्यो? मेरो बाउ बराजुको मात्र, अरू यो जनता कोही होइन, यहाँ राजावादी होइन, कुनै चाहिँ कुनै अरू दलका मान्छे होइन, खालि मेरो मात्र भनेर प्रमाणित गर्नु पर्यो। होइन भने तिम्रो झन्डा कसरी भयो? तिम्रो पनि हो, तर सारा 2.75 करोड नेपालीको झन्डा हो यो। नेपालको बाउन्ड्रीभित्र बस्ने हामी नेपाली नागरिकको झन्डा हो नि त। तिम्रो त चार तारे झन्डा हो नि। साँच्चै भन्ने हो भने काङ्ग्रेसको झन्डा त राष्ट्रिय झन्डा होइन नि, पार्टीको झन्डा त गगनको चार तारे हो नि। फुइलाउने जनताले बुझेको छैन भने एमालेको झन्डा पनि हो त्यो, के अरे हँसिया हतौडा के के सूर्य, माओवादीको आफ्नै छ पार्टीको, तर राष्ट्रिय झन्डा हो, राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डामा नि आउनुहोस् गगन थापा, स्वागत गर्न चाहन्छु हामी।
हस्, अन्तिममा छौँ कुराकानीको। अब 21 सालमा राजा आउने पक्का भनेर तपाईँले त घोषणा गर्नुभएको थियो, 82 साल लाग्न लाग्यो, आज अन्तिम दिन 81 सालको हामी कुराकानी गर्दैछौँ। 82 सालको चैतकै यस्तै अन्तिम दिनमा पनि तपाईँहरू यही कुराहरू दोहोऱ्याइरहनु भएको पाउँछौँ होइन त हामीले?
होइन होइन, यस्ता छ, सुन्नुहोस्, जाने सालले कति प्रगति भयो, के के ठाउँमा त्रुटि भयो भनेर त्यसलाई आकलन गर्छ।
यसकै निरन्तरता हुन्छ।
81 सालको चाहिँ हाम्रो चाहिँ गतिविधिको चाहिँ हामीले आङ्कलन राम्रो गरेका छौँ।
राजावादीको लागि सफल हो 81 साल।
81 सफल हो। जहिले पनि नेपालको सत्ता व्यवस्था परिवर्तनको आन्दोलन चैतमै टेकेर हुन्छ होइन, चैतबाट अनि वैशाख जेठमा चाहिँ सफल हुन्छ। नेपालको अहिलेको
82को वैशाख जेठ मिति तोक्नुभयो तपाईँले, फेरि
एकदमै नभयो भने त देशै रहँदैन भने।
ज्योतिषी जसरी मिति तोक्नुभयो त तपाईँले,
म ज्योतिषी त होइन, तर नेपालका जनताको भावनालाई कदर गर्दै म ज्योतिषी पनि भन्दा पनि फरक परेन। 82 सालको जेठ वैशाखमा व्यवस्था परिवर्तन गरिन्छ, गरिन्छ, गरेन भने कस्तो कुरा।
कसरी ठ्याक्कै बताउनुहोस् त।
दलहरू प्रचण्ड सहित 5 बुँदेमा आउनुपर्छ। प्रचण्ड कसरी भन्नुहोस् न बरु, प्रचण्डले 84 सिट त्यही राजाले बिउताइदियो, संसदमा खाएका हुन्, चुनाव लडेर आएन नि त। जङ्गलबाट 10 वर्ष युद्ध गरेर जनता मारेर धनजनको नोक्सान गरेर शान्तिपूर्ण राजनीतिमा गिरिज बनाउन ल्याएपछि दिल्लीको 12 बुँदे सम्झौता पछाडि राजाले संसद पुनर्स्थापना गरेपछि उहाँले पनि 84 सिट खाएकै हो, काला गाडी चढेकै हुन्, त्यही संसदमा टेकेको खरानी भएको संसद राजाले बिउताइदियो। अनि राजा चाहिँ निरङ्कुश र अप्रजातान्त्रिक रे, प्रतिगमन कसरी भयो? राजा अग्रगमन हुन्, प्रचण्डजी अग्रगमन, राजा अग्रगमनको बाटो कोर्ने राजा, त्यसमा टेकेर आजसम्म देश लुट्दैछ सबैले। त्यो 5 बुँदेमा प्रचण्डजी पनि आउनुपर्छ। शेरबहादुर जिउँदै हुनुहुन्छ, गिरिजाबाबु मरे, माकुने जिउँदै हुनुहुन्छ, लगायतका केपीजी जिउँदैछन्, 5 बुँदेमा आउनु पर्यो। सही ढङ्ग र शान्तिपूर्ण ल्यान्डिङ गर्ने हो राजनीति पनि आउनु पर्यो। होइन भने जनताले, हामी सबै जनता, पार्टीभित्रका जनता के तिनका चाहिँ नाता गोता प्वालिस पोसित र अलिकति अलिअलि खान पाएर अगाएर चाहिँ तिनीहरूको चाहिँ विरोध गर्न नसक्नेहरू मनमा छ, बाहिर ओकाल्न गाह्रो छ, खाइरहेछन् पाइरहेछन्, उनीहरू लगायत सबै एउटै आन्दोलनमा हामी आउँछौँ, बुझ्नुभयो?
हस्
त्यसमा केपीजी पनि ओहो बैलगाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र आउने एउटै भन्थे, त्यही सोचेको थिएँ राजतन्त्र त आयो भनेर चाहिँ स्वागत गर्छन्, बुझ्नुभयो? केपीजी पहिला बोल्छन्, यो तपाईँ लेखेर राख्नुहोस्। 82 सालमा जेठ वैशाखमा केपीजीको थुतुनोबाट पहिला हामी सुन्छौँ, मैले भने त म त यस्तो पो बोल्थेँ, तर चाहिँ मैले भने यस्तो भनेर उहाँले आफै व्याख्या गर्नुहुन्छ, बुझ्नुभयो?
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँको लोकप्रिय इन्द्रेणी खबरबाट आज 81 सालको अन्तिम दिन र भोलि जुन नेपाली जनताले 82 साल भित्र्याउँदैछौँ, यो 81 सालमा भएका देशमा विभिन्न दुर्घटनालाई बिर्सिँदै यसबाट नयाँ पाठ सिक्दै सबै देशभित्र र देश बाहिर रहने नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 82 सालको अग्रिम शुभकामना। पुराना समस्याहरूलाई बिर्स्यौँ, नयाँ दिनलाई एउटा जुन वसन्त ऋतुमा पालुवा पलाउँछ नि, यस्तै एउटा मनमा उत्साह जगाएर यो देश बचाउने जिम्मेवारी काँधमा बोक्नका लागि तयार हुनुहोस्। वैशाखभित्रै नेपाली जनताले सुख शान्ति सुशासन, भ्रष्टाचारी व्यवस्था गणतन्त्रको अन्त्य, राजतन्त्रको उदयमान र महाराज सरकारलाई शिरपेच लाएर नारायणहिटी ससम्मान सबै विचारभित्रका व्यक्तिहरूको एउटा सामूहिक नेतृत्वमा चाहिँ यो व्यवस्था ल्याउने लाइनबद्ध भएर तपाईँ पनि आउनका लागि तयार हुनुहोस् र नयाँ वर्षले सबैलाई सुख शान्ति समृद्धि दियोस्। भोलि राष्ट्रवादी नागरिक समाजले सुन्धारामा 12:30 बजे जम्मा भएर, 11:30 बजे जम्मा भएर त्यहाँबाट लाइनबद्ध भएर हामी असनसम्म आएर चियापान र शुभकामना आदान प्रदान गर्नेछौँ र सबै नेपाली जनतालाई सुन्धाराबाट शुभकामना। मैले जुन अघि भने त्यो कुरा नदोहोऱ्याउँ, त्यही कुरालाई चाहिँ शुभकामना भनेको देश थाम्ने जिम्मेवारी काँधमा लिनुहोस् है भन्ने सन्देश सुन्धारामा दिनेछौँ। सबैलाई आइदिनका लागि चुले निम्तो दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
तपाईँलाई पनि धन्यवाद।